जुन घरमा यस्ती स्त्री हुन्छन् त्यो घरलाई लक्ष्मीजीले तुरुन्तै त्यागिदिनुहुन्छ र कहिले पनि फर्केर आउनुहुन्न। महाभारत अनुशासन पर्वमा यस प्रकार बताइयो, जो स्त्रीहरू घरका भाँडा बर्तन नधोइकन राख्दछन्, व्यवस्थित नगरिकन राख्दछन्, जताततै छरपष्ट गरेर राख्दछन्, ती स्त्रीको घरमा लक्ष्मीजी बस्नुहुन्न। अनि त्यसै गरी आएर सोच विचार नगरिकन काम गर्दछन्, सदा आफ्नो पतिको प्रतिकूल अर्थात् सधैँ आफ्नो पतिको विरुद्ध लाग्दछन्, पतिको विरुद्ध बोल्दछन्, अर्काको घर घर डुल्न मन पराउँदछिन्, लाज शरम मान्दिनन्। यस्ती स्त्रीको घरलाई लक्ष्मीजीले तुरुन्तै त्यागिदिन्छन् र कहिले पनि फर्केर आउँदिनन्। शास्त्रमा यस प्रकार बताइयो। अनि त्यसै गरी आएर ब्रह्मवैवर्त पुराणमा स्वयं गणपति गणेशजी बताउनुहुन्छ, जसले मलमूत्र त्यागेको देख्दछ, आफैले मलमूत्र त्याग गरेको हेर्ने व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। अनि त्यसै गरी आएर भिजेको खुट्टासहित जो शुद्ध छ त्यसलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। अनि त्यसै गरी आएर पाउ नधोइकन जो शुद्ध छ लक्ष्मीजीले उसलाई पनि त्यागिदिन्छन्। नग्न भएर निर्वस्त्र शुद्ध छ त्यसलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। सन्ध्याकाल तथा दिउँसोको समयमा सुत्ने व्यक्तिलाई पनि लक्ष्मीले त्यागिदिन्छन्। त्यस कारणले गर्दा भुलेर पनि सन्ध्याकाल साँझको समय र दिउँसोको समय सुत्नु भएन। तर प्राय मानिसहरू दिउँसोको समय सुत्दछन्। यहाँ त्यही भन्यो, दिउँसोको समय सुत्ने व्यक्तिलाई लक्ष्मीजीले त्यागिदिन्छन्, त्यो व्यक्ति श्रीहीन बन्दछ। अब शास्त्रको वचन है। अनि त्यसै गरी पहिले शिरमा तेल लगाएर अनि शरीरका अन्य अङ्गहरूमा तेल लगाउने व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। शिर तथा शरीरमा तेल घसेर मलमूत्र त्याग्ने अनि नमस्कार गर्ने व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। जबरजस्ती हटपूर्वक फुल पुष्प तोड्ने व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। आफ्नो नङद्वारा तृण तोड्ने व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। नङद्वारा भुइँ खोस्रने व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। अनि जसको शरीरमा पत्र पत्र मैल जम्मा भएको छ त्यसको घरमा पनि लक्ष्मीजी बास गर्नुहुन्न। अनि त्यसै गरी आएर शास्त्रमा बताइयो गरुड पुराणमा, जसले मैलो वस्त्र धारण गरेको छ, जसले आफ्नो दाँतलाई स्वच्छ राख्दैन, जसले अधिक भोजन गर्दछ, कठोर वचनले अरूलाई गाली गर्दछ र सूर्योदय र सूर्यास्तको समयमा सुत्दछ, यस्तो व्यक्ति साक्षात् भगवान विष्णु नै हुनुभए पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। फेरि पनि सुनौ है सबैले ध्यान दिएर, जसले मैलो वस्त्र धारण गर्दछ, जसले आफ्नो दाँत धुँदैन, दाँत स्वच्छ राख्दैन, जसले अधिक भोजन गर्दछ, जसले अरूप्रति कठोर वचन बोल्दछ र जो सूर्योदय र सूर्यास्तको समयमा सुत्दछ, यस्ता व्यक्ति साक्षात् भगवान हरि नै हुनुभए पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। ल हेर्नुहोस् है, शिरस्नातस्य तैलेन यो नद अङ्गमुपस्पृशेत् स्वाङ्गे च वादयेदाद्यं रमा याति च तद्गृहात्। अर्थात् जसले नङले तृण तोड्दछ, नङले पृथ्वी खोस्रन्छ, जो निराशावादी छ, सूर्योदयको समयमा भोजन गर्दछ, दिनमा सुत्दछ र दिनकै समयमा मैथुन गर्दछ, भिजेको खुट्टासहित सुत्दछ अथवा निर्वस्त्र भएर सुत्दछ, निरन्तर व्यर्थका कुराहरू गर्दछ, हाँस परिहास मात्र गरिरहन्छ, यस्ता व्यक्तिको घरबाट लक्ष्मीजी रुष्ट भएर निस्कनुहुन्छ। त शास्त्रमा यस प्रकार बताइयो। त प्रिय महानुभाव, यी त भए लक्ष्मीजीलाई कसरी आफ्नो घरबाट धपाउने भन्ने उपाय। हामीहरूले जानी नजानिकन आफ्नो घरमा आउनुभयो कि बास गर्नुभयो कि लक्ष्मीजीलाई धपाइरहेका हुन सक्दछौँ, कस्तो कस्तो आचरण र कस्तो कस्तो क्रियाकलापद्वारा। विशेष गरी दिउँसोको समयमा र सन्ध्याको समयमा सुत्ने व्यक्तिको घरमा त लक्ष्मीजी बासै गर्नुहुन्न, जहीँ तहीँ शास्त्रमा यो बताइएको छ। हामीहरूले हाम्रो घरमा शान्तपूर्वक बास गरिरहनु भयो कि लक्ष्मीजीलाई धपाउनुहुन्न। लक्ष्मी भनेको केवल धन पैसा मात्रै हुन् भन्ने आजकल मानिसहरूको सोच छ, त्यो पनि होइन। लक्ष्मीजी भनेको सौभाग्य, सफलता। लक्ष्मीजीको धेरै अर्थ लाग्दछ। श्री भनेको सौभाग्य, सफलता, प्रसन्नता, यी सबै कुरा पर्दछन्। लक्ष्मी भनेको भगवान की को हुनुहुन्छ? भगवान की अन्तरङ्ग शक्ति, भगवान की शक्ति हुनुहुन्छ। त आजकल व्यक्तिहरू के गर्दछन् भन्दाखेरि लक्ष्मीजीलाई चाहन्छन् तर लक्ष्मीका जो पति हुनुहुन्छ लक्ष्मीपति भगवान श्रीहरिलाई चाहँदैनन्। त्यस कारणले गर्दा व्यापारीहरू के गर्दछन्, लक्ष्मीजीको जो पूजा गर्दछन्, कन्तुरको पूजा गर्दछन्, पैसाको पूजा गर्दछन्, तर लक्ष्मीजीका पति श्रीहरिको अवज्ञा गर्दछन्, अनादर गर्दछन्। त प्रिय भक्त भागवत, यस प्रकार लक्ष्मीजी कहिले सन्तुष्ट हुनुहुन्न। लक्ष्मीजी त्यो स्थानमा बस्नुहुन्छ जहाँ उहाँका पति निवास गर्नुहुन्छ, जहाँ श्रीकृष्ण निवास गर्नुहुन्छ। त यदि लक्ष्मीजीलाई आफ्नो घरमा शाश्वत रूपले निवास गराउन चाहने हो भने हामीहरूले आफ्नो घरमा श्रीकृष्ण स्थापना गर्नु पर्दछ। र यदि श्रीकृष्णलाई स्थापना गर्ने हो भने अब त्यो घर छोडेर लक्ष्मीजी कहिले पनि जानुहुन्न। किन भन्दा ब्रह्म संहितामा बताइएको छ, लक्ष्मी सहस्र शतसम्भ्रम सेव्यमानम गोविन्दमादि पुरुषम तमहं भजामि। कि वास्तवमा श्रीकृष्ण जो गोविन्द नामले प्रख्यात हुनुहुन्छ, उहाँ केवल एक लक्ष्मीका मात्र स्वामी हुनुहुन्न, उहाँ सहस्र हजारौँ हजारौँ लाखौँ लक्ष्मीका पति हुनुहुन्छ। एक लक्ष्मीका पति श्री नारायण, तर हजारौँ हजारौँ लक्ष्मीका पनि पति श्री कृष्ण। अब कसरी भन्ने प्रश्न आउन सक्दछ। अब चर्चा गरौँ कसरी श्री कृष्ण करोडौँ करोडौँ लक्ष्मीका पनि स्वामी हुनुहुन्छ। पद्मपुराण उत्तरखण्डमा स्वयं सदाशिव नारद मुनिलाई यस प्रकार बताउनुहुन्छ, भाद्रस्य कृष्ण पक्षे तु हरि जन्माष्टमी यदा तस्या परे तु या शुक्ला तस्यां जातः हरे प्रिया। हे नारद मुनि, भाद्र कृष्ण पक्षमा श्रीहरिको प्राकट्य भयो अनि त्यसपछिको शुक्ल पक्षमा, भाद्र शुक्ल पक्षमै श्रीहरिकी अत्यन्त प्रिया प्रियतमा राधारानीको प्राकट्य भयो। अब राधारानी को हुनुहुन्छ, कृपया ध्यान दिएर सुन नारद। सर्वलक्षण सम्पन्ना राधा नाम्ना विनोदिनी। अरे सर्व सर्व लक्षणहरूले युक्त सम्पन्न हुनुहुन्छ राधारानी विनोदिनी। विनोदिनी भनेको अत्यन्त अत्यन्त सुन्दरी, भगवानलाई पनि आफ्नो वशमा राख्न सक्ने यस्ती परम शक्तिशाली हुनुहुन्छ। नारद सदाशिवम सा लक्ष्मीम किम। यो सुनेर नारद मुनिले सोध्नुभयो, हे प्रभु, यी लक्ष्मी को हुनुहुन्छ, कृपया मलाई बताउनुहोस्। त सदाशिवले नारद मुनिलाई यस प्रकार बताउनुभयो, कोटि कोटि महालक्ष्मी लक्ष्मीका वा परावरा निन्दिता यत पदाम्बोजे कथिता मुनि सत्तमा। हे नारद, वास्तवमा राधारानी को हुनुहुन्छ भने करोडौँ करोडौँ महालक्ष्मीकी पनि जननी हुनुहुन्छ। यहाँ त्यही बताइयो, कोटि कोटि महालक्ष्मी लक्ष्मीका वा परावरा। यी राधारानी रूपी जो लक्ष्मी हुनुहुन्छ, यी साधारण लक्ष्मी हुनुहुन्न, यी त करोडौँ करोडौँ महालक्ष्मीलाई पनि जन्म दिनेवाला जन्मदाता हुनुहुन्छ। अनि करोडौँ करोडौँ महालक्ष्मीको पनि सौन्दर्यलाई निन्दित गरिदिने, ऐश्वर्यलाई निन्दित गरिदिने, अर्थात् पराजित गरिदिने वाली हुनुहुन्छ। अनि कथिता मुनि सत्तमा, सम्पूर्ण मुनिजनले यही कथन गर्नुभएको छ, यही कुरा बताउनु भएको छ। अनि त्यसै गरी आएर तद्देह रूप माधुर्य जगन मोहन मोहनम। यति मात्र होइन, आफ्नो रूप माधुर्य, आफ्नो कला विलासले जगतलाई पनि मोहित गर्नुहुने, उनी श्री कृष्णलाई पनि मोहित गरेर आफ्नो वशमा राख्ने वाली हुनुहुन्छ हे नारद। त वास्तवमा हामीले यो जुन हरे कृष्ण महामन्त्रको जप गर्दछौँ, यो राधा मन्त्र हो। धेरै महानुभावलाई यो थाहा छैन कसरी राधा मन्त्र भन्दा यो जुन हरे छ, हरे शब्द, यो हरे शब्दको अर्थ राधा हो। राधाको नाम हरे हो। अब किन हरे भनेर पुकारियो राधा रानीलाई? किन भन्दाखेरि सारा जगतलाई हरण गर्नुहुने भएको कारणले गर्दाखेरि श्री हरि भनियो भगवानलाई। भगवानको नाम हरि हो नि, किन भन्दा उहाँले सारा जगतलाई आफ्नो वंशी वादनद्वारा बाँसुरी बजाएर हरण गरिदिनुहुन्छ। त यस्ता वंशीवाले श्री हरिलाई पनि आफ्नो रूप माधुर्य, आफ्नो सौन्दर्य, आफ्नो कला विलासद्वारा जसले आफ्नो वशमा राख्नुभएको छ, मोहित गर्नुभएको छ, उहाँको नाम हो श्री राधा। त्यसपछि फेरि अगाडि सदाशिव बताउनुहुन्छ, शतसहस्रनामीश्वरी राधिका परा यद अनन्त मुखोपि स्वयं तद्भुक्तं नास्ति मे गतिः। हे नारद मुनि, अब यी हजारौँ हजारौँ ईश्वरीकी पनि ईश्वरी परमेश्वरी राधारानीको बारेमा म के नै बताउन सक्छु र मेरो अनन्त अनन्त मुखले पनि म राधारानीको महिमा गान गर्न सक्दिनँ, असमर्थ छु।
त यस प्रकार महादेवजी सदाशिवले पनि राधा रानीको महिमा, राधा रानीको अनन्त शक्तिको वर्णन गर्न सक्दिन भनेर स्वीकार गर्नुभयो भने अब यो एकमुखवाला, त्यो पनि भौतिक गुणले युक्त, अब यो निर्दोष निताई दास, यसले कसरी राधा रानीको त्यो अनन्त महिमाको वर्णन गर्न सक्दछ र? त प्रिय भक्त भागवत, त गौतमीय तन्त्रमा पनि सदाशिव परात परमेश्वरी राधा रानीको महिमागान गर्दै बताउनुहुन्छ, देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता सर्वलक्ष्मीमयी सर्वकान्त शिरोमणि परः। त वास्तवमा श्री कृष्ण र श्री राधा रानीमा कुनै अन्तर छैन। राधा रानी पनि कृष्णमय हुनुहुन्छ, कृष्ण पनि राधामय हुनुहुन्छ। राधिका तापनि उपनिषदमा बताइएको छ कि वास्तवमा राधा र कृष्ण एउटै हुनुहुन्छ, एउटै आत्मा हुनुहुन्छ। केवल लीलाको लागि, रसशोधनको लागि भनेर मात्रै उहाँहरू दुईटा बन्नुभयो, नत्र एउटै हो। राधा कृष्ण एक आत्मा दुई देहधारी, चैतन्य चरितामृतमा पनि बताइयो। राधा र कृष्णलाई दुई नमान्नु, राधा कृष्ण एउटै हुनुहुन्छ, आत्मा एउटै हो, शरीर मात्रै दुईटा। दुईटा शरीर किन भयो? लीला रस आस्वादनका लागि भनेर। त स्वयं सदाशिव बताउनुहुन्छ, देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता। कृष्ण र राधारानीमा कुनै अन्तर छैन। राधारानीको दर्शन गरेपछि पनि ओहो कृष्णको दर्शन गरेछु भनेर सोच्नु। अनि राधारानी परदेवता, राधारानी परम ईश्वरी हुनुहुन्छ। अनि त्यसरी सर्वलक्ष्मीमयी सर्वलक्ष्मी कोटि कोटि लक्ष्मी समान हुनुहुन्छ। त शास्त्रमा वर्णन आउँदछ, विशेष गरी बृहद भागवतामृतमा श्रीपाद सनातन गोस्वामी वर्णन गर्नुहुन्छ कि राधारानीको कुरा त छोडिदिउँ, गोलोकमा निवृत्त निकुञ्जमा जो राधारानीका किङ्करीहरू, राधारानीका सेविका दासीहरू अब कति हुनुहुन्छ, कोटि कोटि। जसरी यो धरतीमा माटाका कणहरू छन्, जसरी यो धरतीमा माटाका कणहरू छन्, त्योभन्दा पनि सहस्र गुणा बढी राधारानीका सखी मञ्जरीहरू हुनुहुन्छ, सेविकाहरू राधारानीको सेवाको लागि। ल हेर्नुहोस् अब। अनि ती जति पनि राधारानीका सखी मञ्जरीहरू दासीहरू हुनुहुन्छ ती सबै लक्ष्मी समान, लक्ष्मीभन्दा पनि अझ सहस्र ऐश्वर्यले युक्त, सहस्र रूप माधुर्यले युक्त, सहस्र सौन्दर्यले युक्त हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त प्रिय भक्त भागवत, अब अनन्त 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 सौन्दर्य शक्तिले युक्त राधारानी जो महालक्ष्मी, करोडौँ करोडौँ महालक्ष्मीकी पनि लक्ष्मी हुनुहुन्छ, अब उहाँको महिमाको वर्णन गर्न स्वयं सदाशिवले सक्नुभएको छैन भने अब हामीले कसरी सक्दछौँ? तैपनि यो हाम्रो तर्फबाट धृष्टता, हामीले नसकी नसकिकन यो धृष्टता गरेका छौँ। हाम्रो यो धृष्टताको लागि सर्व सर्व लक्ष्मीमय राधारानीले हामीलाई कृपा गरिबक्सिन्छ, माफ गरिबक्सिन्छ र हाम्रो धृष्टतालाई क्षमा गरेर हामीहरूलाई उल्टो आफ्नो चरणको दासी बनाइबक्सिन्छ भनेर हामीहरू प्रार्थना गरौँ। त शास्त्रीय निचोड के हो भन्दाखेरि यदि कसैले करोडौँ करोडौँ लक्ष्मीकी पनि जननी राधारानीको आराधना गर्दछ, आरती गर्दछ, सेवा गर्दछ भनेदेखि जति पनि लक्ष्मी हुनुहुन्छ उहाँहरू सबैको सेवा भयो। जसरी यथा तरोर मूल निषेचन तृप्यन्ति ततिस्कन्ध भुजोपशाख, भागवतजीमा बताइयो जसरी रुखको जरामा पानी हालिसकेपछि अब पात पातमा पानी हालिरहनु पर्दैन, फल फलमा पानी हालिरहनु पर्दैन, रुखको जराले नै सबैतिर पानी सिञ्चन गरिदिन्छ। त्यसै गरी राधारानीको सेवा गर्ने हो भने, राधारानीको भक्ति गर्ने हो भने अब लक्ष्मीको पनि भक्ति हुन्छ। लक्ष्मीको मात्र होइन, दुर्गाको पनि भक्ति हुन्छ, सरस्वतीको पनि भक्ति हुन्छ, गायत्री देवीको पनि भक्ति हुन्छ, साराको भक्ति हुन्छ। किन भन्दाखेरि राधारानी सम्पूर्ण देवी तत्त्वको मूल हुनुहुन्छ भनेर त हामीहरूले बुझिहाल्यौँ। श्रीकृष्ण सम्पूर्ण देव तत्त्वको मूल, राधारानी सम्पूर्ण देवी तत्त्वको मूल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो गौडिया मार्गमा प्रिय प्रीतम राधा कृष्णको सेवा गर्ने विधान छ। बस राधा कृष्ण एक कृष्ण द्वितीय नास्ति, अन्याश्रयम त्यागो अनन्य भक्ति, राधारानी र श्रीकृष्णको अनन्य भक्ति गर्न सिकाउने यो हाम्रो गौडिया मार्ग हो। चैतन्य महाप्रभुले पनि यही मार्गलाई सिफारिस गर्नुभएको छ कलियुगमा। त प्रिय भक्त भागवत, यहाँहरू सबैलाई सर्वलक्ष्मीमय राधारानीको अपार कृपा, अपार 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 ऐश्वर्य प्राप्त होस्। प्रेम ऐश्वर्य, राधारानीको ऐश्वर्य भनेको चाहिँ विशेष के हो? प्रेम। लक्ष्मीजीको ऐश्वर्य भनेको धन दौलत यो होला, तर राधारानीको ऐश्वर्य भनेको चाहिँ प्रेम ऐश्वर्य। त प्रेम ऐश्वर्य भनेको यो धन ऐश्वर्य भन्दा पनि कोटी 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 गुणा बढी आनन्दमय, अति नै प्यारो हुन्छ। शास्त्रमा यस प्रकार बताइएको छ। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।